हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो र स्वादिलो हुने गरी इस्कुस र आलुको तरकारी बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला। त्यसको लागि इस्कुस र आलु लिएँ। आलु चाहिँ मैले पहिला नै बोक्रा ताछेर राखेको छु। अब इस्कुसलाई सफा गर्दैछु। इस्कुसलाई यसरी पानीमा डुबाएर बोक्रा तासियो भने हातमा चोपहरू लाग्ने सम्भावना कम हुन्छ, त्यसकारण यसरी काटेको हो। यसको गुदी पनि छिपेको भए काटेर फ्याँक्नुपर्छ। बोक्राहरू फ्याँकिसकेपछि अब यसको पिस बनाउँछु। अब यो तयारी भइसक्यो अनि यसलाई राम्रोसँग सफा गरेँ। त्यसपछि आलुको पनि पिस बनाउँछु। इस्कुस र आलु काटिसकेपछि यसलाई चाहिने सामानहरू पनि तयार पारिसकेको छु। यो भइहाल्यो इस्कुस, यो भयो काटेर राखेको आलु, अनि यो भयो मेथी र सुकेको खुर्सानी, त्यसैगरी धनियाँ र जिराको पाउडर, अनि यो पाकेको गोलभेडा काटेर राखेको, अनि त्यसैगरी यो हरियो धनियाँको पात। यी सामानहरू तयार गरिसकेपछि अब पकाउनतर्फ लागेँ। ग्यास अन गरेर पेन बसालेँ। पेन चाहिँ तातिसकेको छ, यसमा म तेल हाल्छु। तेल तातिसकेपछि यसमा म मेथी फुराएँ, त्यसैगरी सुकेको खुर्सानी राखेँ। यसलाई चाहिँ हल्का ब्राउन भइसकेको छ। अब यसमा म काटेर राखेको पहिला आलु राख्छु। आलु राखिसकेपछि एकछिन यसलाई चलाउनु पर्छ। एकैछिन आलु भुटिसकेपछि अब म यसमा इस्कुस राख्छु। अनि एकछिन यसलाई चलाउने। एकैछिन दुवैलाई पकाइसकेपछि अलिकति बेसार राखेँ अनि यसलाई राम्रोसँग चलाउँछु। त्यसपछि यसमा आवश्यकता अनुसार नुन राखेँ अनि फेरि यसलाई एकछिन चलाउँछु। एक साइड चलाउँदै पकाउँदै गर्छु एकछिन। त्यसपछि मैले अघि राखेको धनियाँ र जिराको पाउडर राखेँ अनि एकछिन चलाएर पकाउनु पर्छ। त्यसै गरी अघि काटेर राखेको गोलभेडा राखेँ, यसलाई पनि एकछिन चलाएर पकाउनु पर्छ। यी मसलाहरूलाई राम्रोसँग पाक्ने गरी भुट्दै पकाउँदै गर्नुपर्छ। अब म एकैछिन छोपेर पकाउँछु। एकछिनपछि ढक्कन निकालेँ, फेरि एकछिन यसलाई चलाउँदै पकाउँदै गर्छु। तरकारीहरू पकाउँदा जति धेरै भुटेर पकायो त्यति नै टेस्टी हुन्छ। त्यसपछि म अलिकति यसमा पानी राखेँ अनि चलाउँछु। पानी राखेपछि एकछिन छोपेर पकाउँछु ताकि राम्रोसँग पाकोस् मसलाहरू, आलु र इस्कुस पनि पाकोस् भन्नको लागि। 2 मिनटपछि यसको ढक्कन निकालेँ। अब एकछिन यसलाई चलाउँदै पकाउँदै गर्छु। यसरी इस्कुस र आलुको तरकारी पकाउँदा मिठो पनि हुने, टेस्टी पनि, साथै छिटो पनि हुने अनि स्वास्थ्यका लागि पनि धेरै राम्रो हुने कारणले गर्दा मैले यसरी पकाएको हो। यसमा अब अलिकति हरियो धनियाँको पात राखेँ, त्यसपछि एकछिन चलाएर पकाउँछु। अब इस्कुसको तरकारी राम्रोसँग पाकेको छ, साथै यसमा भएको मसलाहरू पनि राम्रोसँग पाकेको छ। यसरी पकाउँदा इस्कुसको तरकारी धेरै नै टेस्टी हुन्छ, त्यसकारणले यसरी पकाएको हो मैले। आजको भिडियो साथीहरूलाई कस्तो लाग्यो पुरा भिडियो हेरिकन कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला। फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।